नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल फागुन महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ कालपुरुषको यानि कि समय चक्रको यस्तो महत्त्वपूर्ण राशि, अत्यन्तै पावरफुल राशि, पृथ्वी तत्त्व राशि, कालपुरुषको एउटा छैटौँ राशि, कम्प्युटर समान दिमागवाला, पृथ्वीले जस्तै सहन सक्नेवाला, अत्यन्तै झमेलाहरू झेल्न सक्नेवाला र धेरै कुरा धारण गर्न सक्ने, ग्रहण गर्न सक्ने यस्तो स्थिर एउटा एक हिसाबले भन्दा दुई स्वभाव अन्तर्गतमा पर्ने खालको अत्यन्तै महत्त्वपूर्ण राशि, छैटौँ राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति धेरै जानकारी गराउनेछु। एक त मङ्गल र शुक्र ग्रहको राशि परिवर्तन हुनेवाला छ यो महिनामा, किनकि माघ यो फागुनको 12 गते शुक्र के अरे मङ्गलदेव कुम्भ राशिमा शनिदेवको घरमा जानेछन् भने शुक्रदेव पनि 18 गतेबाट आफ्नै परम उच्च राशि मीन राशिमा प्रवेश गर्नेछन्। र यति बेला तपाईँको जुन फागुन महिनामा यस्ता यस्ता योगहरू पर्न गएका छन्, तपाईँको यो राशि लग्नको आधारमा, चन्द्र कुण्डलीको आधारमा राशिफल तयार पारेको छु। सम्पूर्ण कुरा सुन्नुभन्दा पहिला एउटा सानो निवेदन के गर्न चाहेँ भन्दा, यदि तपाईँहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ या पहिलो पटक मेरो च्यानल हेर्दै हुनुहुन्छ भने र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। र पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला, रेगुलर हुनुहुन्छ भने रेगुलर लेखिदिनु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला। बाँकी भिडियोलाई ध्यानसित पुरा सुन्नुहोला, हजुरको लागि तयार पारेको छु। किनकि तपाईँको राशिदेखि लिएर राशिबाट तपाईँको राशिको स्वामी बुध देवता छैटौँ स्थानमा लग्नेश छैटौँ स्थानमा गएर सूर्य बुधादित्य नामको राज्यको निर्माण भइरहेको छ। एकतर्फ बुध शुक्रको लक्ष्मी नारायण नामक राज्य पनि बनेको छ। सूर्य मङ्गल बुध शुक्र राहु पञ्चग्रही नामको राज्य बनेको छ। शत्रु हन्त नामक राज्य बनेको छ। त्यहीमाथि शुक्रदेव फेरि 18 गतेबाट उच्च राशिमा आएर सप्तममा आउँदै गर्दा वैवाहिक जीवनमा, प्रेम जीवनमा अत्यन्तै अतुल सुखमा अनुभूत नामक राज्यको पनि निर्माण भइरहेको छ। मालव्य नामक एउटा पञ्च महापुरुष राज्यको पनि निर्माण भइरहेको छ। दशम स्थानमा बृहस्पति देवता तो पनि चतुर्थेश र सप्तमेश बनेर दशम कर्म भावमा आउँदै गर्दा कुल दीपक नामक अत्यन्तै महान राज्यको छुट्टै बनेको छ। फेरि उतापट्टि मङ्गल देवता तपाईँको पञ्चम स्थानमा उच्च भएर बसेका छन्। टेक्निकल क्षेत्रमा एउटा IT सेन्टरको लागि, विद्यार्थीवर्गको लागि एउटा अत्यन्तै सोचेभन्दा अत्यधिकै पावरफुल योग बनाएर मङ्गलदेव पनि त्यहाँ बसेका छन् भने अब केतु देवताले 12औं स्थानमा बसेर एउटा मोक्ष लाभ गराउन सक्ने, विदेश सेटल गराउन सक्ने योग र यत्र आग्रह जब छैटौँमा बस्छन् भने ती सबैको प्रभाव यहाँ पनि पर्नेछ। यति यति राम्रो राजयोग बनेको छ, यति राम्रो राजयोग बनेको छ। यसमा मैले अब विस्तृत रूपमा बताउने छु। अब सुरु गरौँ। पहिलो कुरा त तपाईँ एउटा कन्या राशि, पृथ्वी तत्त्व राशि भनिसकेको छु, अत्यन्तै सहन सक्ने तर कम्प्युटर माध्यममा होला, थोरै चुलबुले बोलैया, अत्यन्तै वाकचातुर्यता, ब्याङ्क क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुने योगहरू भन्छ कन्या राशिको व्यक्तिहरूलाई। यदि बालक वृद्ध जस्तो अवस्थामा हुनुहुन्छ, देश विदेश स्वदेश जहाँ कहीँ पनि हुनुहुन्छ भने पनि यो भिडियो तत्त्व हजुरको लागि अत्यन्तै योगकारक छ। यदि विद्यार्थी वर्ग हुनुहुन्छ, ज्योतिषका जिज्ञासु हुनुहुन्छ भने त अझ तपाईँलाई सुन्नुमा सुगन्ध नै हुनेछ। मैले एउटा प्र्याक्टिकल तरिकाले नै राशिफल बताउने गरेको छु। कतिपयले बुझ्नुहुन्न मेरा कुराहरू, तर अलिक थोरै ज्ञान दिमाग आइक्यू अलि धेरै भएको व्यक्तिले अवश्य पनि बुझ्नुहुनेछ। किनकि हरेकका भिडियो तपाईँले हेरिसक्नु भएको छ। जनता जनार्दनमा कुनै पनि बुद्धिको कमी छैन। कहाँ कसले कति कुरा सही भनेको छ, कति गलत भनेको छ, कसले हावाको तालमा कुरा गरिरहेका छन्, कसले कति यति राशि मालामाल उति राशि मालामाल भनिरहेका छन्, यी सम्पूर्ण कुराहरूको आकलन तपाईँले अवश्य पनि बुझ्न सक्नुहुन्छ, व्याकरण हेर्न सक्नुहुन्छ, शास्त्र सम्मतको कुरा सुन्न सक्नुहुन्छ। धेरै व्याख्या गरेर नभन्नुहोला, यो कुरा भन्न जरुरी भएर भनेको छु। यदि जसले धैर्यतापूर्वक सुन्न सक्छ, जसले समुद्रको गहिराइमा पुग्न सक्छ, त्यसले नै मोती प्राप्त गर्दछ। अब म तपाईँलाई पहिलो स्थान यहाँबाट सुरुवात गरेँ। मङ्गल देवता पञ्चम स्थानमा उच्च भएर बसेका छन्, त्यो पनि 11 गतेसम्म, फागुनको 11 गतेसम्म तपाईँको यो 10-11 दिनलाई मङ्गलदेव उच्च हुँदै गर्दाखेरि यदि तपाईँ कम्प्युटर क्षेत्रमा हुनुहुन्छ, कुनै पनि साइन्स क्षेत्रमा हुनुहुन्छ, टेक्निकल क्षेत्रमा हुनुहुन्छ, IT सेन्टरमा हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, विशेष गरेर technical engineer, mechanical engineering, electronic engineer, विशेष गरेर इन्जिनियर क्षेत्रको लागि कुनै पनि प्रकारको होस्, इन्जिनियर क्षेत्रको लागि विशेष गरेर मङ्गल देवता यहाँ प्रधान बन्नेछन्। कुनै पनि विदेशी भाषा, जापानिज भाषा, कोरियन भाषा या कहीँ पनि तपाईँ विदेशको भाषाको लागि तयारी गरिरहनु भएको छ, लोकसेवाको लागि लडिरहनु भएको छ भने ग्यारेन्टीको साथ तपाईँको नाम निस्कन सक्ने सम्भावना पूर्ण रूपमा यो बनेको छ। महिला वर्गको लागि गर्भवती हुनुहुन्छ भने पुत्र प्राप्तिको योग बनेको छ, तर थोरै पेटमा जलन, थोरै पेटको समस्या पनि अवश्य पनि हुनसक्छ।
किनकि मङ्गल एउटा क्रूर ग्रह भएको कारणले गर्दा अलिकति पेटमा क्रूरता, जलन या अपरेसनका योगहरू पनि नहोला भन्न सकिन्न। चिरफार शल्य चिकित्सक मङ्गल एउटा ग्रहको सेनापति भएको कारणले गर्दाखेरि थोरै उतापल्ट पनि क्रोधको मात्रामा अलिकति वृद्धि हुन सक्छ। तर पनि कमाइको मात्रामा यति फाइदा हुनेछ तपाईँलाई कमाइको मार्गमा र विद्या क्षेत्रको लागि अत्यन्तै सफल एउटा वाक्चातुर्यतामा, विशेष गरेर तपाईँ वाद विवाद प्रतियोगितामा पनि तपाईँ सफल बन्न सक्नुहुनेछ। तन्त्र मन्त्र साधना, कुनै पनि भाग्य चिट्टा या लटरीहरूको लटरी विदेशमा हुनुहुन्छ भने लटरी तपाईँलाई पर्न सक्ने सम्भावना यहाँ पूर्ण रूपमा भनेको छ। साथसाथमा विशेष गरेर भन्नुपर्दा मङ्गलदेव उच्च भएको कारणले गर्दा यदि 11 गतेभित्रमा तपाईँले कुनै पनि लटरी विदेशबाट लटरी खेल्दै हुनुहुन्छ भने या चिट्टा काट्दै हुनुहुन्छ भने मङ्गलको अङ्क हुन त तपाईँको राशि कन्या राशि भए पनि कन्या राशिको अङ्क बुध पर्छ। बुध यति बेला छैटौँ स्थानमा जाँदाखेरि अलिकति कमजोर मानिएका छन्, तर मङ्गल उच्च भएको कारणले गर्दाखेरि मङ्गलको अङ्क 9 अङ्क हुनसक्छ। तपाईँको लागि 9, 18, 27 नम्बर तपाईँको लागि राम्रो हुनसक्छ। तर यो 11 गते भित्रमा, नेपालको फागुनको 11 गते भित्रमा यदि तपाईँ चिट्टा काट्दै हुनुहुन्छ भने त्यो नम्बर ठिक छ। त्यसपछि गएर फेरि तपाईँलाई मङ्गलदेव पनि फेरि 12 गते पछाडि भने फेरि यहीँ आउनेछन् फेरि छैटौँ स्थानमा। तर छैटौँमा आए तापनि मङ्गलको लागि त्यति हानिकारक छैनन्। पुरै भन्नुपर्दा मङ्गलको अङ्क तपाईँलाई अत्यन्त राम्रो मानिन्छ। शत्रुहन्त नामक राजयोग बनाउने चाहिँ मङ्गल देवता यहाँ आएर त्यसमाथि अब कमाइको स्रोत पनि तपाईँलाई विचित्रै हुनेछ। हिजो तपाईँलाई देखेर हाँस्नेहरू, गिजाउनेहरू, ईर्ष्या डाहा द्वेष गर्नेहरू अब तपाईँलाई देखेर नमस्कार गर्नेछन् या झुक्न आउनेछन् या हात मिलाउन आउनेछन् या कहीँ न कहीँ तपाईँसँग अत्यन्तै नजिकिन खोज्नेछन्। किनकि जब यति धेरै ग्रहको प्रभाव जब छैटौँ स्थानमा पर्छ तब तपाईँलाई कुनै पनि प्रकारका रोग बिमारी कष्ट छन् भने ती सम्पूर्ण बिमारीमा सम्पूर्ण रोगमा तपाईँको निको भएर जानेछ। कुनै पनि ऋणमा थिचिनु भएको थियो, कारोबार बिग्रेको थियो, पैसा फँसिएको छ भने यदि अलिकति थोरै प्रयास गर्नुभयो भने पनि यति बेला थोरै प्रयासले पनि तपाईँको धेरै मिहिनेत हुन सक्छ। धेरै धेरै मिहिनेत गरे भन्दा पनि तपाईँको थोरै मिहिनेतले पनि फल पाउन सक्नुहुन्छ, पैसा उठ्न सक्छ। यदि नयाँ लोन लिएर कुनै केही बिजनेस व्यवसाय गर्न चाहनुहुन्छ भने पनि त्यसको लागि पनि तपाईँलाई सपोर्ट यहाँ मिल्नेछ। र साथसाथमा अब मामा माउरीको तर्फबाट पनि केही सपोर्ट मिल्नेवाला छ। इम्पोर्ट एक्सपोर्टको कामको लागि, कम्पिटिसनको लागि या कुनै पनि शत्रुहन्ता या कुनै पनि कोर्ट कचहरी केस, कुनै मुद्दा मामिला यस्ता परेका छन् भने पनि ग्यारेन्टीका साथ तपाईँको मुद्दामा जित हुनेछ, विजय तपाईँलाई मिल्नेछ। अब सूर्य भन्ने बित्तिकै पिताको तर्फबाट सूर्य कहाँको मालिक हो त भन्दा बाह्रौँको मालिक भएर यहाँ आउनु एक प्रकारले विमल नामक विपरीत राज्यको निर्माण भइरहेको छ। आकस्मिक विदेशमा सेटल योग, यदि विदेशमा तपाईँले पिआर लगाउँदै हुनुहुन्छ या कुनै पनि ग्रिन कार्डको लागि तयारी गरिरहनु भएको छ भने ग्यारेन्टीका साथ तपाईँले विदेशको सेटलको योग बन्नेछ या विदेशमा राम्रो नसोचेको पद प्रतिष्ठायुक्त तपाईँले एउटा त्यस्तो जागिर पेसा पाउन सक्नुहुन्छ या पिआर लाग्न सक्छ या कहीँ न कहीँ स्थायित्वमा तपाईँले कुनै नागरिक केही पाउन सक्नुहुनेछ। अथवा यदि विदेशमा हुनुहुन्थ्यो, लामो समयदेखि विदेशमा हुनुहुन्थ्यो, नेपाल आउन खोजिरहनु भएको थियो, आफ्नो स्वदेश फर्कन खोजिरहनु भएको थियो भने पनि स्वदेशमा आउन सक्ने सम्भावना पनि पूर्ण रूपमा बनेको छ। अथवा स्वदेशमै हुनुहुन्छ भने यदि विदेश जान तयारी गर्नुभएको छ भने विदेशको यात्रा पूर्ण रूपमा सफलता हुनेछ। र स्वदेशमै रहेर यदि दूर दराजबाट तपाईँले इम्पोर्ट एक्सपोर्ट हुने यस्ता खालका कामहरू गरिरहनु भएको छ, आयात निर्यातका कामहरू गरिरहनु भएको छ या अनलाइन बिजनेस व्यवसाय केही गरिरहनु भएको छ, सोसल मिडियाको माध्यमबाट कुनै पनि सोसल मिडियाको माध्यमबाट केही न केही गर्नुभएको छ भने पनि यसमा पनि तपाईँलाई विशेष फाइदा हुनेछ। र सरकारी क्षेत्रमा सूर्य सरकारी क्षेत्रको लागि, राजनीतिक क्षेत्रको लागि यति बेला चुनावको माहौल पनि चलिरहेको छ। चुनावमा तपाईँ यदि उठ्नु भएको छ, कुनै पनि राजनीतिक विद्यार्थी हुनुहुन्छ, राजनीतिक सांसद हुनुहुन्छ या कुनै पनि लेभलको तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ या सामाजिक अभियन्ता हुनुहुन्छ भने जनताको चहेता, जनताको मान सम्मान, जनमतगण तपाईँले यति बेला पाउनुहुनेछ। मामा माउरीको सपोर्ट पनि मिल्नेछ, साथीभाइ इष्टमित्र मित्र मण्डलीको पनि तपाईँले पाउनुहुन्छ। हो, अलिकति खर्चको योग पनि बनेको छ। त्राग्रहको दृष्टिले अब खर्च स्थानमा पर्दछ भने धेरैभन्दा धेरै तपाईँको खर्चिलो समय रहन सक्छ। भागदौडी, यात्राहरू, अस्तव्यस्त जिन्दगी, थकानको महसुस तपाईँले गर्न पाउनुहुनेछ। थोरै आँखामा, देब्रे आँखामा र खुट्टामा, देब्रे खुट्टामा अलिकति ख्याल गर्नुहोला। बाँकी त अब मङ्गल देव त तपाईँलाई मैले भनिसकेको छु, अष्टमेश्वर यहाँ आउनु, एक त सूर्य बाह्रको मालिक यहाँ आउनु विमल नामक राजयोग थियो, फेरि अष्टमेश्वर मङ्गल यहाँ आउनु, यसमा पनि फेरि तपाईँलाई सरल नामक विपरीत राजयोग छ। दुई दुई प्रकारका विपरीत राजयोग बनेका छन्। विषम परिस्थितिबाट तपाईँ माथि उठ्नुहुनेछ। नसोचेको मार्गबाट तपाईँलाई धनलाभको योग बनेको छ भने पराक्रम स्थानको मालिक पनि मङ्गल देवता भएको कारणले गर्दा दाजुभाइ बन्धु बान्धव इष्टमित्र पराक्रम शौर्यमा वृद्धि हुनेछ। दाजुभाइको साथ सपोर्ट मिल्नेछ। कुनै पनि खेल जगत या साई सेना, मिलिट्री जगत, आर्मी जगतमा तपाईँले या कुनै पनि एक्सर्साइज, मसाज सेन्टर या कुनै पनि यस्ता व्यायाम एक्सर्साइजका सित सम्बन्धित यस्ता खालका तपाईँले खोल्नु भएको छ केही बिजनेस व्यवसाय भने त्यस्तामा पनि तपाईँलाई फाइदा हुनेवाला छ। कुनै पनि मेटेरियलसित सम्बन्धित, इन्जिनियरसित सम्बन्धित, बिल्डरसित सम्बन्धित, होटल व्यवसाय, ड्राइभिङ लाइन, कुनै पनि अस्त्र शस्त्र निर्माण यस्ता खालका चिजमा तपाईँलाई अग्नि तत्त्वसित सम्बन्धित सबै वस्तुमा तपाईँलाई फाइदा हुनेवाला छ। र साथसाथमा अब कुरा गरौँ बुध। बुध त तपाईँको लग्नेश र कर्मेश दशम र हुन त यहाँ बुधलाई थोरै दोष लागेको छ, किनभने एक त बुध आफैमा कुनै पनि नेतृत्व गर्न नसक्ने एउटा दैचिउरे ग्रह भनिन्छ। बुद्धिको कारक हुँदा हुँदै पनि अलिकति जता पनि लाग्न सक्ने, जस्तो ग्रहसित गएर बस्छ, जहाँ गएर बस्छ त्यही किसिमको फल दिने खालका हुन्छन्। साथसाथमा लग्नेश र दशमेश भरेतिर ठुलो यो कारक भएर दुईटा केन्द्रको अधिपति भएर केन्द्राधिपति दोष यहाँ लागू भयो यहाँ अब, किनकि आफ्नो स्थानमा अशुभ स्थानमा गएर छैटौँमा रोगी स्थानमा गएर बस्ने बित्तिकै बुध एउटा शारीरिक कष्ट, मानसिक पीडा, कर्म क्षेत्रमा अत्यन्तै ठुलो चुनौती, अत्यन्तै ठुलो आलोचना तपाईँले सहनु पर्ने हुन्छ। तर जति आलोचना सहायता पनि फेरि सफलताको योगहरू पनि बनेका छन्, किनकि जब यत्र यात्रा धेरै ग्रहको हुन्छ भने साथसाथमा यहाँ शुक्र पनि छन्। अब शुक्र देवता एक त भाग्येश भएर आएका छन्। कन्या राशि लग्नमा भाग्यको मालिक र धनस्थानको मालिक भएर शुक्र यहाँ आउनु अलिकति यो कारक हुँदा हुँदै पनि अलिकति अशुभ स्थानमा त पुगे, तर पनि छैटौँमा पनि शुक्रलाई अरूलाई भन्दा शुक्रलाई अलिक कम हानि हुन्छ। यहाँ भाग्यले के साथ सपोर्ट दिनेछ, तर थोरै विवादित रहन सक्छ, पिताको स्वास्थ्यमा खराब बनाउन सक्छ, पत्नीको स्वास्थ्यमा हल्का बाधा विघ्न अडचन आउन सक्ने। 17 गतिसम्मको लागि तपाईँलाई जबसम्म शुक्र छैटौँ स्थानमा रहन्छन् तबसम्मको लागि अलिकति स्वास्थ्यमा बाधा, बिजनेस व्यवसायमा बाधा, भाग्यले थोरै चुनौती दिनेछन्। धर्म कर्मप्रति रुचि अलिकति कम रहनेछ भने बाणीमा अलिकति दोष लाग्न सक्छ। नानाता कुटुम्ब, आफन्त, घर परिवारबाट केही धोका, केही विश्वासघात या केही टाढापन केही न केही तपाईँको रहन सक्छ। दाँतमा समस्या, गिजामा समस्या या अलिकति रुगा काँसो खोकी चिसो जन्य समस्याहरूले पनि नसताउला भन्न सकिन्न। थोरै तपाईँलाई लागि अलिकति श्रीमान अथवा श्रीमतीको समस्या, वैवाहिक जीवनमा पनि थोरै कष्ट रहन सक्छ, प्रेममा धोका मिल्न सक्छ, सेयर मार्केटमा गिरावट आउन सक्छ, कुनै पनि कस्मेटिक फ्यान्सी, दुधको डेयरी, ब्युटी पार्लर या यस्ता चिजहरूमा अथवा लग्जरियस खालका जीवनमा यस्ता खालका व्यवसाय बिजनेस गरिरहनु भएको छ भने पनि थोरै चुनौती यहाँ छैटौँमा रहँदाखेरि आउँछ। किनकि यहाँ अब यहाँ राहुको युति यहाँ सबभन्दा खराब छ। यहाँ राहु र केतुको, केतु त बरु पञ्चमी 12औँ स्थानमा बसेर सूर्यको शत्रुको घरमा भए तापनि सूर्यले आफ्नो घरमा हेरेका छन्। यस कारणले गर्दाखेरि थोरै सफलता तपाईँलाई बन्न सक्छ। मुक्तिको मार्गमा, आध्यात्मिक मार्गमा चाहिने कुरामा तपाईँले खर्च गर्न सक्नुहुनेछ। अलिकति निद्राको कमी त हुनेछ, तर पनि आध्यात्मिक उन्नति अवश्य पनि आत्मिक उन्नति यहाँ मिल्नेछ भने। तर राहुको योग यहाँ हुन त छैटौँ स्थानमा बसेर शत्रुनाशको लागि त ठिक छ, तर साथसाथमा मामा माउलीको तर्फलाई अलिकति नोक्सान गर्नेछ, शत्रुको हनन गर्नेछन्, तर थोरै रोग बिमारी दिन सक्छ। मङ्गल राहुको अङ्गारको योग, सूर्य राहु ग्रहण योग, बुध शुक्रको जडत्व योग, शुक्र राहुको व्यभिचार योग। कुनै पनि महिला जनसमुदायबाट विपरीत लिङ्गप्रति तपाईँ चाँडै आकर्षित हुन सक्नुहुन्छ। परपुरुष ललुकता, परस्त्री ललुकता, यदि महिला हुनुहुन्छ भने परपुरुष ललुकता, पुरुष हुनुहुन्छ भने परस्त्री ललुकताको योग पनि यहाँ बनेको छ। यो कुरालाई अवश्य बुझेर भोग विलास विषय वासनातिर अलिकति कन्ट्रोल गर्नुहोला। बाँकी बुध र राहुको जडत्व योगमा निर्णय तपाईँले गलत लिन सक्नुहुन्छ। साथीभाइ आफन्तहरूको सङ्गत तपाईँले गलत सङ्गत गर्न सक्नुहुन्छ भने राहुको शान्ति गरेर अगाडि बढ्नुभयो भने सम्पूर्ण दोषहरूमा अलिकति गिरावट आउनेछ। राहु शान्तिको लागि हनुमान बजरङ्ग बाणभन्दा ठुलो उपाय केही छैन। हनुमान बजरङ्ग बाण पाठ गर्नुहोला, हनुमान चालिसा पाठ गर्न नछोड्नुहोला र राहुदेवको पनि आराधना स्तुति गरेर भैरव साधना गर्नुहुन्छ भने पनि अवश्य पनि अथवा दुर्गा कवच पाठ गर्नुहुन्छ भने पनि राहुको दोष शान्ति हुनेछ। अब शुक्र देवता 18 गतेबाट परम उच्च राशिमा छैटौँ स्थानमा शनिको घर राशि छोडेर उच्च राशिमा सप्तम स्थानमा जहाँ दिग्बल प्राप्त हुनेछ, सप्तम स्थानको कारक पनि हो, पत्नीको कारक पनि हो। पुरुषहरूको लागि अत्यन्तै वैवाहिक जीवनमा सुख, शान्ति, समृद्धि, भोग विलास, यौन इन्द्रिय सुख, सम्पूर्ण सुख प्रदान गर्नेवाला शुक्र ग्रहदेव जब सप्तममा आउनेछन् तब तपाईँलाई महिला जनसमुदायबाट तपाईँलाई लाभ मिल्नेछ। ससुराल पक्षबाट, श्रीमतीको तर्फबाट तपाईँलाई खुसी, प्रेम, माया, रोमाञ्चित यस्तो रोमान्टिक खालका कुनै माङ्गलिक कार्यहरू पनि हुन सक्ने सम्भावना पनि पूर्ण रूपमा बनेको छ भने महिला वर्गहरूसँग मिलेर तपाईँले कुनै सानोतिनो घरेलु उद्योग, लघु उद्योग या केही न केही तपाईँ बिजनेस पार्टनर क्षेत्रमा केही गर्न आँटिरहनु भएको छ अथवा गरिरहनु भएको छ भने पनि यसमा पनि विशेष फाइदाको योग यहाँ बनिरहेको छ। थोरै पेसाब सम्बन्धी बिमारी, यौनजन्य समस्या, अलिकति अति कामुकता, अल्पकामुकता, इच्छा मनशक्तिको कमी कहीँ न केही रहन सक्ला, तर पनि उच्च राशिमा आएको हुँदाखेरि भाग्येश र धनेश भएर यहाँ आउनु भाग्यले साथ सपोर्ट दिनेछ, पिताको सहयोग मिल्नेछ, विवाह पश्चात भाग्यको उदय हुनेछ। फागुन महिनामा कतिपयको विवाह पनि यहाँ हुन सक्ने सम्भावना पूर्ण रूपमा भनेको छ भने अब शनिदेवको कुरा गरौँ। शनिदेव पञ्चमेश भएर सप्तममा आउनु यहाँ प्रेम विवाहको योग बनेको छ। प्रेम प्रस्ताव आउन सक्छ, प्रेममा सफलता मिल्न सक्छ, पुत्र प्राप्तिको योग छ, तर एउटा गर्भपतनको योग पनि हुन सक्छ। छोरीको यहाँ पुत्रभन्दा पनि छोरीको लाभ अलिकति बेसी हुनेवाला छ, किनकि मङ्गलले पनि अलिकति थोरै नोक्सान गरेका छन्। शुक्रको साथमा छन् शनिदेव, र बृहस्पतिको घरमा छन्। यहाँ शुभ ग्रह कुनै पुण्य पुरुष ग्रहको दृष्टि पञ्चममा छैन, त्यस कारणले गर्दा सन्तानको तर्फबाट अलिकति छोरीको स्थिति अलिकति बढी हुन सक्छ। तर पनि फेरि पनि मङ्गल उच्च भाग हुँदाखेरि केही आशा राख्न सकिन्छ पुत्र योगमा, तर सन्तानको योग भने अवश्य पनि भनेको छ भने सप्तम स्थानमा पञ्चमी सप्तममा आउनु शनिदेवले यहाँ तपाईँलाई बिजनेस पार्टनर क्षेत्र, भाग्य चिट्टा, लटरी विद्या, इन्जिनियरिङ, टेक्निकल, अङ्ग्रेजी विद्या, विदेशी विद्या, विदेशी भाषा, यी सबै कुरामा तपाईँलाई विशेष विशेष फाइदा, होटल म्यानेजमेन्टको लागि अत्यन्तै फाइदा योग बनेको छ। होटल व्यवसायको लागि विशेष फाइदा छ भने कुनै पनि फलामसित सम्बन्धित कामहरूमा, गाडीसित सम्बन्धित कामहरूमा र बिल्डरसित, सिभिल इन्जिनियरिङसित सम्बन्धित कामहरूमा पनि तपाईँलाई विशेष लाभ यहाँ मिल्नेवाला छ। शुक्र शनिको दृष्टि अब सिधा भन्नुपर्दाखेरि संयुक्त दृष्टि भन्नै पर्दाखेरि, किनकि शुक्रको त सातौँ दृष्टि यहाँ लग्नमा मात्रै पर्छ, तर शनि पनि सातौँ भएको हुँदाखेरि शनिको सातौँको अतिरिक्तमा तृतीय दृष्टि र दशम दृष्टि यहाँ सातौँ हुन्छ भने 8 9 दशम दृष्टि चतुर्थ स्थानमा पर्दैछ। भाग्यमा दृष्टि पर्दै गर्दाखेरि भाग्यले साथ त दिनेछ, तर थोरै खुट्टामा प्रेरणामा कष्ट, पिताको स्वास्थ्यमा बाधा, पैतृक सम्पत्ति अथवा पैतृक स्थानमा केही उथल पुथल केही छोडेर तपाईँ टाढा भाग्नुपर्ने अवस्था पनि नरहला भन्न सकिन्न। तर पनि शिरमा जब शनि र शुक्रको संयुक्त दृष्टि पर्छ भने कलाकारी क्षेत्रमा तपाईँलाई विशेष रुचि रहन सक्छ। दिमाग अत्यन्तै चुलबुले रोमान्टिक खालको हुनसक्छ र अलिकति दृढसँग हुन्छ। कहिलेकाहीँ शङ्कालु पनि तपाईँ बन्न सक्नुहुन्छ, कसैको शङ्का उपशङ्काहरू गरेर कतिपय सम्बन्धहरू पनि बिग्रन सक्छन्। यो कुरामा अलिकति सावधानी रहनु होला भने अब चतुर्थ स्थान सुख स्थानमा जहाँ गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता, उच्च शिक्षाको स्थान हो। यहाँबाट शनि र शुक्र त स्वयं गाडीका वाहनका उच्च कारक भएको कारणले गर्दाखेरि शनि शुक्रको लागि त्यसै पनि यहाँ एउटा कारक चतुर्थ स्थानको कारक मानिनु हुँदाखेरि यहाँ पनि तपाईँलाई धेरै नै फाइदा हुन्छ। यो महिनामा तपाईँले कुनै नयाँ उच्च कोटिको गाडी, कुनै सवारी साधन लिन सक्नुहुन्छ, या उत्कृष्ट तपाईँले मोबाइल किन्न सक्नुहुन्छ, या केही न केही यस्ता इलेक्ट्रोनिक सामानहरूको खरिद बिक्री गर्न सक्नुहुन्छ भने घर पनि लेनदेन गर्न सक्नुहुन्छ, कुनै जग्गा जमिन थप्न सक्नुहुन्छ, या केही न केही सवारीसित सम्बन्धित, घर गृहसित सम्बन्धित, होम डेकोरेसनसित सम्बन्धित कामहरू तपाईँ यहाँबाट सञ्चालन गर्न सक्नुहुन्छ। र थोरै छातीमा हल्का समस्या आउन सक्छ, आमाको स्वास्थ्यमा थोरै बाधा विघ्न पर्न सक्छ, या मातृभूमि छोडेर तपाईँ अचानक विदेश यात्रामा टाढिन सक्नुहुन्छ। तर पनि समग्रमा भन्नुपर्दा सुखको वृद्धि हुनेछ, मान सम्मानमा वृद्धि हुनेछ, उच्च शिक्षामा सफलता मिल्नेछ। कुनै नामको अगाडि कुनै डाक्टर, PhD के लगाउँदै हुनुहुन्छ या थेसिस लेख्दै हुनुहुन्छ, अन्तिम अन्तिम डिग्रीको लागि अन्तिम अन्तिम हुनुहुन्छ भने पनि यसमा पनि तपाईँलाई विशेष फाइदा हुनेवाला छ। समग्रमा भन्नुपर्दा अब दशक स्थानको बृहस्पति देवले तपाईँलाई मालामाल गराउनेछन्, किनकि एक त सप्तमेश भएर कर्मक्षेत्र केन्द्रमा आउनु, एक त चतुर्थको मालिक दशममा बसेर आफ्नै घरमा हेर्नु, योभन्दा राम्रो स्थिति छैन। लोकप्रियता यति बढ्नेछ, यति तपाईँलाई काम धन्दामा यति फाइदा हुनेछ कि विशेष गरेर बृहस्पति ज्ञान, विद्या, बुद्धि, सन्तान, नोकरी, शैक्षिक योग्यता, एउटा बुद्धि र विवेकको कारक ग्रह भएको कारणले गर्दा कुनै पनि प्रोफेसर तपाईँ बन्न सक्नुहुन्छ। सहकारी संस्थामा लिमिटेड यस्ता चिजहरूमा अध्यक्ष, सचिव या उपाध्यक्ष यस्तो बन्न सक्नुहुन्छ, या राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने उच्च कोटिको सांसद बन्न सक्नुहुन्छ, या ल विषय लिएर तपाईँ वकिल, जज, न्यायाधीश बन्न सक्नुहुन्छ, प्रोफेसर बन्न सक्नुहुन्छ, उद्घोषक बन्न सक्नुहुन्छ, समाजसेवी बन्न सक्नुहुन्छ, अथवा कुनै मन्दिरमा हुनुहुन्छ, पण्डित लाइनमा हुनुहुन्छ भने मन्दिरको कुनै पुजारी, महामण्डलेश्वर या ठुलो उच्च कोटिको सफलता, ज्योतिष कर्मकाण्ड या आध्यात्मिक उन्नति, कथावाचक, पुरोहित या कहीँ न कहीँ यस्ता क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुनेवाला छ। या टिचर पेसामा पनि तपाईँले लोकसेवामा या कुनै कुनै खरदार, सचिव यस्ता नाममा पनि तपाईँले नाम निकाल्न सक्नुहुन्छ भने तपाईँले गरेका काम कार्यबाट समाजमा धेरै समाजलाई पनि फाइदा हुनेछ। समाज एउटा सुधारक, समाजलाई एउटा दिशा निर्देश गर्न सक्ने, निर्देशन गर्न सक्ने, खराब तत्त्वहरूलाई तपाईँले नकारात्मक ऊर्जालाई हटाएर राम्रा सज्जन व्यक्तिहरूको तपाईँको सङ्गत बन्नेछ भने तपाईँको छवि अत्यन्तै राम्रो रहनेछ। तपाईँले गरेको कार्यको महसुसबाट तपाईँले गरेको कार्यलाई अरूले सराहनीय गर्नेछन्, प्रशंसा गर्नेछन्, तर तपाईँ एउटा प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ, तपाईँको जसो अरूले गर्नेछन्। अब दशममा बसेका बृहस्पति देवको दृष्टि 1 2 3 4 5औँ दृष्टि यहाँ चतुर्थ, सप्तम दृष्टि चतुर्थ स्थानमा भने सातौँ आठौँ नवौँ दृष्टि छैटौँ स्थानमा। यति महान योग बनेको छ। वाणीमा तपाईँको बोलेको भरमा तपाईँले धेरै कामहरू बनाउन सक्नुहुन्छ, बोली बिग्न सक्छ, अचानक धनलाभको योगहरू हुनसक्छ, खातामा पैसा धेरै तपाईँको आउन सक्छ, आकस्मिक धनलाभको योगहरू बनेका छन्। घर गाडी वाहन जग्गा जमिन भूमि माता आशीर्वाद सबै कुरा मिल्नेछ यहाँबाट। भने छैटौँ स्थानमा पनि बृहस्पतिको नवौँ दृष्टि पर्दै गर्दाखेरि पनि यहाँ जति पनि ग्रहहरूलाई खराब योग परेको थियो, तर बृहस्पतिको अमृतमय दृष्टिले गर्दाखेरि सबै ग्रह यहाँ चोखिएका छन्, सबै ग्रह पवित्र र सशक्त बनेका छन्। हुन सम्मानका शत्रु, ऋण, रोग, शत्रु तिनै प्रकारका खराब तत्त्वहरू तपाईँको नष्ट भएर जानेछन्। यति नाश हुने बित्तिकै जीवनमा ऊर्जा खुसी, एउटा उत्साह तपाईँले पाउनुहुनेछ। राम्रो मार्ग तपाईँलाई एउटा हुनेछ, किनकि जागिर पेसा नोकरीमा हुनुहुन्छ भने प्रमोसनको अवस्था, उच्च पद प्रतिष्ठाको अवस्था, यदि बिजनेस व्यवसाय सित सम्बन्धित हुनुहुन्छ भने पनि बिजनेस व्यवसायमा पनि मनज्ञ धनलाभको योग बनेको छ। समग्रमा हुनुपर्दा यो फागुनको महिना कन्या राशि हुनेहरूको लागि अत्यन्तै सफल, अत्यन्तै राम्रो, अत्यन्तै शुभ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। यो त थियो एउटा सामान्य मासिक भविष्य, एक महिनाको भविष्य गोचर तपाईँले चन्द्र कुण्डलीको आधारमा, गोचर कुण्डलीको आधारमा। तर यदि तपाईँले 100% आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ, कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने तल स्क्रिनमा रहेका वाट्सएप मार्फत तपाईँ जोडिन सक्नुहुनेछ भने यदि फेसबुक पेजलाई पनि फलो गरेर सदाबहार जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ, त्यहाँ गएर फलो गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद दिन चाहेँ। मेरो आशीर्वाद तपाईँलाई पुरा लागोस् र साथसाथमा कुनै पनि यस्ता जन्मकुण्डली चिनाटी पनि हेराउन देखाउन चाहनुहुन्छ, आफ्नो फेस रिडिङ देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्ने सिक्न पढ्न या आफ्ना जिज्ञासा मेटाउन चाहनुहुन्छ भने यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको बसाइमा आफ्नो वाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।